हेलो साथीहरू, के छ त खबर? एसईई पनि हाम्रो नजिक आइसकेको छ है त। अब हाम्रो धेरै दिन बाँकी छैन, मात्र 3 दिन बाँकी छ है। आज 16 गते भइसकेको छ, मात्र 3 दिन बाँकी छ। सम्पूर्णजनालाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो विषय वस्तु मार्फत रहेर एसईई 2082 पूर्ण रूपमा समाधान गर्नेछौँ र जुन नेपालीको नमुना सेट रहेको छ, जुन ए प्लस उत्तरहरू लेख्यो भने ए प्लस आउँछ। आजको यस मोडल सेटमा रहेर चाहिँ मैले यसैको बारेमा कम्प्लिटेड रूपमा सोलुसन गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, आजको यस विषयवस्तुलाई सुरुवात गरौँ। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरु यो नमुना प्रश्नपत्र वार्षिक परीक्षा कक्षा 10, समय हाम्रो 3 घण्टा रहनेछ र पूर्णाङ्क हाम्रो 75 रहनेछ। विषय नेपाली। विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले उत्तर दिनुपर्ने हुन्छ। तपाईले जुन सृजनात्मक र मौलिक तरिकाले चाहिँ एन्सर दिनुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ है त। अब सुरुमा हाम्रो यहाँ दिएको छ, दिएको सबै प्रश्न अनिवार्य छन् भनेको छ। एकमा समूह कमा दिएको शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ है। जब उत्कृष्ट, बैरी, इक, मौजा भनेर यो अर्थ दियो, शब्द दियो, अर्थ साइडमा दिएको छ। उत्कृष्ट भनेको के? उत्सुकता हो है। बैरी भनेको के हाम्रो विरोधी भयो र इक भनेको के हो? रिस, इबी भयो र मौजा भनेको जग्गा जमिन। यसरी चाहिँ अर्थ दियो र शब्द दियो, अर्थ दियो भने यसरी हामीले जोडा मिलाएका छौँ है। यो हाम्रो 2 मार्क्सको रहेको छ, तपाईले 2 मार्क्स प्राप्त गर्न सक्नुहुनेछ है त। यसरी नै तपाईले जोडा मिलाउन सक्नुहुनेछ। अर्को रहेको छ हाम्रो 2 मार्क्समा रहेको छ, जुन दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गर्नुहोस्, गरी खाली ठाउँमा भर्नुहोस् भनेको छ। र त्यसमा दियो, बिहानीको उज्यालो घामले गाउँलाई सुन्दर बनाएको थियो। गाउँ नजिकैको वनमा पाकेको फल र दाउरा लिन किसानहरू जान्थे र त्यहाँ बालबालिका खेलिरहेका देखेँ भनेको छ। तल दियो, प्रकाशको पर्यायवाची शब्द के हो त? हाम्रो प्रकाशको पर्यायवाची शब्द भनेको उज्यालो। जुन माथि प्यासेजमा हेर्दाखेरि, जुन त्यो अनुच्छेदमा हेर्दाखेरि उज्यालो छ भने त्यो चाहिँ के लेख्ने? उज्यालो नै लेख्ने। थोरैको शब्दको विपरीतार्थी, थोरै धेरै, विपरीतार्थी भनेको ठ्याक्क उल्टो, थोरै धेरै ठ्याक्कै मिल्यो, त्यो भयो विपरीतार्थी अर्थ। अब अनेकार्थी शब्द के होला? तपाईले धेरै अनेकार्थी शब्द पढिसक्नुभयो, त्यो अनेकार्थी शब्द पढिसकेपछि के रहेछ त? फल चाहिँ अनेकार्थी शब्द रहेछ। फल अर्थ छैन नि, त्यही हाम्रो फल चाहिँ अनेकार्थी शब्द रहेछ। रुखहरूको समूहलाई डडर भनिन्छ। जुन रुखहरूको समूह हुन्छ त्यसलाई नै हामीले वन भनिन्छ। रुखहरूको समूहलाई नै हामीले के भनिन्छ? वन भनिन्छ। उपयुक्त शब्द राखी खाली ठाउँमा भरेमा 0.5 अङ्कका दरले 2 अङ्क प्राप्त हुन्छ। तपाईले जुन एउटा दुईटा एटेम्प गर्नुभयो भने 0.5, एउटा गर्नुभयो भने 0.5, दुईटा गर्नुभयो भने 1 र चारवटा गर्यो भने चाहिँ 2 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। अर्को छ 3मा, तलको अनुच्छेदबाट टुक्का र एक अनुकरणात्मक शब्द पहिचान गरी अनुच्छेदमा भएको भन्दा फरक किसिमको वाक्य निर्माण गर्नुहोस् भनेको छ। जुन त्यो अनुच्छेद दिएको छ, यही अनुच्छेदबाट एउटा उखान, सरी, टुक्का र एउटा अनुकरणात्मक शब्द भनेको छ। टुक्का भनेको आँखा चिम्लिनु, अर्थात् त्यो प्यासेजमा आँखा चिम्लिन्छ। अनि अरू यो भनेको के हो? टुक्का। जुन लामोवाला हुन्छ त्यो हाम्रो उखान हो। गुनगुन जुन जोडेर आयो, यो आयो भनेपछि यो हाम्रो के रहेछ? एक अनुकरणात्मक शब्द भयो। आँखा चिम्लिनु भनेको बाटोमा माग्नेले रुँदै मागिरहेको थियो, तर विकास भने आँखा चिम्लेर ढिट्यो भनेको छ है। अब गुनगुन भनेको के हो हाम्रो? गुरुले अगाडि पढाउँदै गर्दा केही विद्यार्थी पछाडि गुनगुन गर्दै थिए। जुन यसरी नै हामीले व्याख्या गर्ने हो। यसरी व्याख्या गर्ने चाहिँ तपाईले 2 मार्क्स प्राप्त गर्न सक्नुहुनेछ। 4मा छ हाम्रो तल दिएका शब्द समूहलाई शुद्ध पारेर लेख्नुहोस्। जुन यो शब्द दिन्छ, यो शब्दमा तपाईले कुन सही छ भनेर लेख्ने हो।
है। यसमा अर्थात् कुनै एउटा लाइन देला, त्यसलाई शुद्ध पारेर लेख्नुहोस् भन्ला। यसरी नै दिएर तपाईँले कुन सही छ, चारवटा अप्सन छ अमा, त्यसमध्ये कुन सही छ, पुर्याउन भनेर कुन सही छ भने त्यो तपाईँले टिक लाउनु पर्ने हुन्छ। अर्को विशेषज्ञ भनेर कुन छ, जुन हरियो लागेको छ त्यो राइट हो, रातो भनेको रङ हो है त। यसरी बुझ्न सक्नुहुन्छ। अब हाम्रो 1 मार्क्स रहन्छ। खमा चाहिँ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। कमा हामीले त्यो दिएको छ भने तल खमा पनि हाम्रो त्यो शुद्ध पारेर लेख्न भन्यो। खमा पनि के दियो हाम्रो शुद्ध पारेर। देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरकुश शासनता साँघुरो सुरुङ भित्र कसरी बग्न सक्थ्यो र भन्यो। यसलाई नै हामीले तल जुन हरियो बक्समा लेखेको छु त्यसलाई नै हामीले के गर्ने, मिलाएर सच्याएर शुद्ध पारेर लेख्ने। देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरकुशता साँघुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र भनेर दिएको छ। रु होइन, त्यो र हो, त्यो र नै रु काटिदिनु होला है त। यसरी नै तपाईँले शुद्ध पारेर गर्न सक्नुहुनेछ। अब हामी अगाडि बढौँ। अगाडि रेखाङ्कित गरिएका शब्द, जुन यो रेखाङ्कित गरेका शब्द हुन्छन् त्यो शब्दलाई, जुन यो रेखाङ्कित गरेका शब्द हुन्छ त्यो शब्दको पदवर्ग छुट्याउने। म चाहिँ के रहेछ? सर्वनाम। म भनेको के हो? सर्वनाम। चित्र भनेको के हो? नाम हो। चित्र भनेको के रहेछ? नाम। मलाई तिम्रो चित्र निकै मन पर्यो। चित्र भनेको के रहेछ? नाम। तर भनेको के रहेछ? संयोजन। तर भनेको संयोजन त तपाईलाई थाहा नै छ। निकै भनेको क्रिया विशेषण। निकै भनेको के? क्रिया विशेषण। महँगो भनेको विश्लेषण र सक्दिन भनेको क्रियापद भनेर यसरी पदवर्ग पनि छुट्याइसकेका छौँ। यसमा अरू जुनसुकै आए नि यसरी पदवर्ग छुट्याउन त सक्नुहुने भयो। म भनेको त महासागर, चित्र नाम, तर संयोजन, निकै क्रिया विशेषण, महँगो विश्लेषण र सक्दिन क्रियापद भनेर यसरी हामीले लेखिसकेका छौँ। अब आयो हाम्रो 6 नम्बरमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ, जुन अङ्कमा रहेको छ 4 है। सुरुमा दिएको अनुच्छेद पढी दुई दुईवटा उपसर्ग र दुई दुईवटा प्रत्यय लागेका शब्द चाहिँ निर्माण गर्नुहोस् भनेको छ। एउटा उपसर्ग र अर्को प्रत्यय भनेको छ। उपसर्ग प्रगति छ, पर प्लस गति उपसर्ग भयो है। अब यहाँनिर उपसर्ग प्रत्यय यति गरेर 2 मार्क्स पाउनुहुन्छ। उपसर्ग भनेको प्रगति भयो, जोडेर आयो। जुन छुटेको हुन्छ त्यो चाहिँ के र हाम्रो प्रत्यय भयो। प्रत्यय लागेका शब्द जुन हेर्न सक्नुहुन्छ, लगन प्लस कहाँ छ हाम्रो लगन प्लस शील, लगनशील है। यहाँ हेर्नुहोस्, यो प्रगति भनेको यो उपसर्ग भयो है। जब यो छुट्टेर आयो यसरी, यो भनेको के हो? प्रत्यय भयो, प्रत्यय भयो। यो नै के रह्यो हाम्रो प्रत्यय भयो। असफल, अ प्लस सफल भयो। लगनशीलता, लगनशील, लगनशील प्लस ता। शैक्षिक भनेको शिक्षा प्लस इक भन्नु, शैक्षिक तपाईँले लेख्नुहुन्छ सै प्लस छिक भनेर लेख्नुहुन्छ, त्यो नलेख्ने शिक्षा प्लस इक भएर चाहिँ के भएको हाम्रो शैक्षिक भएको है त। अब आयो खमा दिएको अनुच्छेद पढी एउटा समस्त पहिचान र गरी विग्रह र एउटा विग्रह पदावली पहिचान गरी समस्त गरी दुई दुईवटा द्वित्व शब्द चाहिँ पहिचान गर्नुहोस् भनेको छ। समस्त भनेको चन्द्रमुखी हो, पछाडि के रह्यो चन्द्रमा जस्तो मुख भएको है, त्यसरी आउनु पर्यो कि। समस्त विग्रह भनेको के हो? समस्त चन्द्रमुखी भयो है। विग्रह भनेको चन्द्रमा जस्तो मुख भएको, अब त्यो भयो त्यसको व्याख्या। अब विग्रह भनेको के हो? सानी आमा, सानी प्लस आमा हो नि त, सानी प्लस आमा हो। अब द्वित्व भनेको के? ऐँचो पैँचो छ, पैँचो प्लस पैँचो ऐँचो पैँचो, सर प्लस सहयोग, सहयोग सहयोग गर्दा के हुनुभयो? सर सहयोग है त। यसरी द्वित्व भनेको के हो? दुईटा शब्द आउँछन्, पैँचो पैँचो भयो, ऐँचो पैँचो है। सर सहयोग भनेको के हो? सहयोग सहयोग भन्छौँ हामीले दुईचोटि, हामीले सर्टकटमा हामीले के भन्दा रहेछन्? सर सहयोग भन्दा रहेछौँ है त। यसरी तपाईँले छुट्याउन सक्नुहुनेछ, त्यही माथि प्यासेजबाट, त्यही अनुच्छेदबाटै खोजेर लेखेको है त। अब आयो 7 नम्बरमा दिएको अनुच्छेदलाई अभ्यस्त भूतकालका वाक्यमा परिवर्तन गरी लेख्नुहोस् भनेको छ। म विद्यालय जान्छु, मिहिनेत गरेर पढ्छु है। म सबै साथीहरूसँग राम्रो व्यवहार गर्छु, म परीक्षामा सधैँ प्रथम हुन्छु भनेर दिएको छ। यसलाई के गर्ने? भूतकालमा परिवर्तन गर्ने है। म विद्यालय जान्थेँ, मिहिनेत गरेर पढ्थेँ, म सबै साथीहरूसँग राम्रो व्यवहार गर्थेँ, म परीक्षामा सधैँ प्रथम हुन्थे भनेर चाहिँ हुन्थे, जान्थे, पढ्थे भनेर चाहिँ के भूतकाल, अभ्यस्त भूतकालमा परिवर्तन गरेका छौँ। अब 8मा भनेको छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। आज्ञार्थ क्रियापदको प्रयोग गरी 4 वाक्यमा विदेश जान लगाउनु भएका दिदीलाई स्वदेशमै बस्न आग्रह गर्नुहोस् भन्ने बारेमा लेखेका छौँ। दिदी कृपया विदेश जाने काम नगर्नुहोस्, स्वदेशमै बसेर आफ्नो परिवारसँग बसेर भविष्य निर्माण गर्नुहोस्, देशको विकासमा योगदान दिनुहोस् भनेर चाहिँ हामीले सल्लाह दिएका छौँ है। त्यो 1 नम्बरको आउँछ, एक मार्क्सको रहनेछ। र कुनै एक प्रश्नको उत्तर मात्र दिनु भनेको छ कि है, एक प्रश्नको उत्तर तपाईँले क को गर्नु भने ख को नगर्नु होला र ख को गर्नु भने चाहिँ क को नगर्नु होला है त। खमा छ दिएका प्रथम पुरुषका वाक्यलाई तृतीय पुरुषका परिवर्तन गर्नुहोस् भनेको छ। जुन म प्रथम भएछु, मैले खुब मिहिनेत गरेको थिएँ, मैले मिहिनेत अनुसारको फल पनि पाएँ, मैले गरे के हुन्न र भन्ने नमुना देखाएँ भने चाहिँ यसरी दिएको छ। यसलाई चाहिँ केमा गर्ने, प्रथम पुरुष वाक्य दिएको छ हामीलाई, त्यो तृतीयमा के गरिदिने, परिवर्तन गरिदिने। ऊ प्रथम भएछ, उसले खुब मिहिनेत गरेको थियो, उसले मिहिनेत अनुसारको फल पनि पायो, उसले गरे के हुन्न र भन्ने नमुना देखायो भन्ने कुरा चाहिँ यो तृतीय पुरुषमा चाहिँ हामीले परिवर्तन गरिसकेका छौँ है त। अब आयो हाम्रो 9मा, कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। जीवनमा केही गर्न चाहन्थे भने तिमी मेहनती बन, वाक्य विश्लेषण भन्यो। अब म तिमी जीवनमा केही गर्न चाहन्थ्यौ भने तिमी मिहिनेत बन भनेको छ। जब हाम्रो वाक्य त्यो दिएको छ त्यसलाई हामीले मिलाएर लेख्ने हो है, कोष्ठमा दिएका आधारमा गर्ने हो वाक्य विश्लेषण। तिमी जीवनमा केही गर्न चाहन्छौ, तिमी मिहिनेत बन भन्यो, भने हामीले लेखेका छैनौँ। जस्ट जीवनमा केही गर्न चाहन्थे भने तिमी मिहिनेत बन भनेको छ। हामीले के लेखेका छौँ भने तिमी जीवनमा केही गर्न चाहन्छौ, तिमी मिहिनेत बन भनेको छ। म थचक्क बस्छु भाववाचक है, आफू थचक्क बसिन्छ, आफू के गर्छ, थचक्क बसिन्छ। समीपा गृह कार्य गर्थे प्रेरणार्थक भनेको, दिदीले समीपालाई गृह कार्य गराउनुहुन्थ्यो भन्यो है, दिदीले समीपालाई गृह कार्य गराउनुहुन्थ्यो। साथीले भन्यो नेपाल निकै सुन्दर छ, अप्रत्यक्ष कथन। साथीले नेपाल निकै सुन्दर छ भन्यो, के भन्यो, साथीले नेपाल के छ, निकै सुन्दर छ भनेको अप्रत्यक्ष कथन है, जुन इङ्ग्लिसमा डाइरेक्ट इन्डाइरेक्ट पढे जस्तै है त। अब चाहिँ 10मा दिएको अनुच्छेद पढ्नुहोस्, उत्तर पढी उत्तर दिनुहोस् भनेको छ। जुन यो अनुच्छेद तपाईँले पढ्नुहोला, यही अनुच्छेदका आधारमा हामीले के गर्नुपर्ने हुन्छ, प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। कमा छ समग्र इमान्दारिताका साथ काम गरिदिने ने कामदारको आवश्यकता थियो, यस वाक्यलाई अकरण बनाउनुहोस् भनेको छ। समग्रमा इमान्दारिताको काम गरिने कामदारको आवश्यकता थिएन भनेको है त, यसरी थिएन भन्ने। रेखाङ्कित बगैँचाको कारक र विभक्तिको पहिचान गर्नुहोस्। जुन त्यो रेखाङ्कित गरेको थियो त्यो रेखाङ्कित गरेको कारक र विभक्ति पहिचान गर्नुहोस् भन्ने। बगैँचाको अधिकरण कारक र सप्तमी विभक्ति हो, सप्तमी विभक्ति हो। अधिकरण कारण हो, कारक हो है, सप्तमी विभक्ति हो। अब गमा छ सन्त मायाले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म त्यही घरमा काम गर्न थालेकी थिइन्, यस वाक्यलाई उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ। सन्तमाया उद्देश्य भइन् र थिइन् भनेको चाहिँ के र विधेय भयो। यसरी चाहिँ लेख्न छुट्याउन सक्नुहुनेछ। सन्तमायाको व्यक्तिगत विवरण हेरेर उनीहरू खुसी भएका थिए, यस वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गरी लेख्नुहोस् भनेको छ। जब सन्तमायाको व्यक्तिगत विवरण हेरेको थिए तब उनीहरूका लागि खुसी भएको थिएन भनेर यसरी लेखेका छौँ है त। जब र तब चाहिँ हामीले थपेको।
दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा नि सेम अनुच्छेद दिएको छ, यही अनुच्छेद पढेर चाहिँ हामीले यहाँको उत्तर दिनुपर्ने हुन्छ। शिक्षा किन महत्त्वपूर्ण छ? शिक्षा व्यक्तिको ज्ञान, सोच र चरित्र निर्माण गर्न महत्त्वपूर्ण छ भनेको छ। विद्यालयमा प्राप्त ज्ञानले व्यक्तिलाई के मद्दत गर्छ भनेको छ। विद्यालयमा प्राप्त ज्ञानले व्यक्तिगतलाई निर्णय गर्ने, समस्या समाधान गर्न र सामाजिक उत्तरदायित्व बुझ्न मद्दत गर्छ भनेको छ। शिक्षाले व्यक्तिगत कस्ता गुण विकास गर्छ है? शिक्षाले कस्ता गुण विकास गर्छ त? शिक्षाले व्यक्तिगतको अनुशासन, दुईचोटि आएछ अनुशासन, जिम्मेवारी, सहिष्णुता जस्ता गुण विकास गर्छन् भनेको छ है त। शिक्षा र राष्ट्र सम्बन्धको के छ, के हो त? शिक्षा राष्ट्र प्रगतिको मूल आधार हो भनेर लेखेका छौँ है त। शिक्षा राष्ट्रको प्रगतिको मूल आधार हो। अब तल दिन्छ हामीलाई कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 12मा दुईटा प्रश्न रहन्छ, 4 मार्क्सको रहनेछ। कि तपाईँले क को गर्नु पर्यो कि ख को गर्नु पर्यो है त, कुनै एकको भनेको छ। दिएको बुँदाका आधारमा एउटा शीर्षक सहितको जीवनी तयार पार्नुहोस् भनेको छ। जस्तै यहाँ बुँदा दिएको छ, अब यही बुँदाका आधारमा हामीले जीवनी तयार पारिदिएको छु। मोतीराम भट्टको बारेमा मैले लेखिदिएको छु, यो जीवनी यहाँ रहेको छ है त। यो जीवन चाहिँ मैले लेखिदिएको छु, यो भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुन्छ यो जीवनी है, यसरी बुझ्न सक्नुहुन्छ। अर्थात् 13 नम्बरमा दिन्छ, हाम्रो 13 नम्बरमा दिन्छ। कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस् भनेको कमा चैत वैशाखको खडेरीको अत्यन्तिक आगलागी भई धनजनको क्षति हुने भएकाले आवश्यकता सावधानी अपनाउनका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँदै सम्पादकलाई चिठी लेख्नुहोस् भनेको छ। अब चिठीको नमुना मैले यस्तो लेखिदिएको छु, सुरुमा सुन्नुहोस् है। चिठी लेखनको मूल्याङ्कन निम्न आधारमा गरिनेछ। सुरुमा भनेको सम्बोधन, मिति, सुरुमा हामीले सम्बोधन गर्नु पर्यो, मिति लेख्नु पर्यो, विषय सहित लेख्नु पर्यो, चिठीको आरम्भ लेख्नु पर्यो, आरम्भ नाम लेख्नु पर्यो र ठेगाना लेख्नु पर्यो र त्यसपछि खामको नमुना र एक अङ्क, यति गरेर चाहिँ तपाईँले एक अङ्क प्राप्त गर्नुपर्ने भयो। चिठीको मध्य भागमा सम्बन्धित विषयको संयोजन र पुष्ट्याइएको 2 अङ्क रहेको छ र वाक्य गठन तथा भाषिक शुद्धता, वर्णविन्यास, लेखिएको चिन्ह तथा पद सङ्गीत आदि चाहिँ 1 अङ्क रहेको छ। टोटल हाम्रो कति रहेछ? 4 अङ्क आउँदो रहेछ है त। यसैका आधारमा मैले एउटा नमुना लिएर आएको छु। सुरुमा यहाँ लेखिसक्यौँ हामीले र श्री सम्पादकज्यू, वकिल सन्देश, ओलिङ स्याङ्जा भयो। नमुना चिठी, मिति 2082 9 महिना 13 गते, वालिङ 7 स्याङ्जा भएको छ। विषय बढ्दो आगलागी नियन्त्रणका लागि ध्यान आकर्षण सम्बन्धको बारेमा लेखिदिएको छु र विषयको मुख्य विषयवस्तु चाहिँ बिचमा व्याख्या गरिदिएको छु र तल भनेको सुमन बजगाड वालिङ 7 स्याङ्जा भनेर लेखेको छु भने यसरी नै तपाईँले चिठीको नमुना गर्न सक्नुहुनेछ है त। अब चाहिँ हाम्रो खमा तपाईँको विद्यालयमा मनाउन लागिरहेको अभिभावक दिवसको अभिभावकलाई लेखिने निमन्त्रणा पत्र है, जुन वार्षिक उत्सव हुन्छ त्यसलाई लेखिने ऊ लेखेको छ। मैले जस्तै स्कुलको नाम लेखेँ, श्री जनसेवा माध्यमिक विद्यालय किर्तिपुर काठमाडौँ पाँगा, हार्दिक निमन्त्रण लेखेँ, श्री श्रीमती सुश्री भनेर लेखेँ र त्यसमा यस विद्यालयको 67औं वार्षिक उत्सव तथा अभिभावक दिवसको समारोह कार्यक्रम तपसिलको स्थापनामा हुने मिति समय र भएको हुँदा यहाँको गरिमामय उपस्थितका लागि हार्दिक अनुरोध गर्दछु भनेको छ। जुन मिति लेख्यौँ, यति गते मिति, समय 11 बजे, स्थान भनेको विद्यालय प्राङ्गण भनेर लेखेको छौँ भने प्रधानाध्यापक एवं विद्यालय परिवार भनेर चाहिँ यसरी लेखेका छौँ। यो तपाईँले जस्तै यो क को गरे पनि भयो है, जस्तै यो क को गरे पनि भयो र यो ख को गरे पनि भयो है त। कुनै एउटा मात्र भनेको छ, त्यो तपाईँले एउटा मात्र गर्नुपर्ने हुन्छ। दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपोट गर्नुहोस् भनेको छ। यसमा दिएको छ, यसबाट हामीले के गर्नुपर्ने हुन्छ? चारवटा बुँदा टिपोट गर्नुपर्ने हुन्छ है त। के गर्ने हामीले चारवटा बुँदा टिपोट गर्ने, त्यसरी चारवटा बुँदा टिपोट गरेर तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले लेख्न सक्नुहुन्छ, चारवटा बुँदा टिपोट लेख्न सक्नुहुन्छ। के गर्ने हामीले यसबाट पहिला एउटा बुँदा यति लेख्दा पनि भयो। यस्तो लेख्दाखेरि जस्तो लाग्थ्यो, लाग्ने थियो लेख्ने, यसरी कमा दिने। र अर्को बुँदा भनेको के हो, जस्तै कहाँबाट लेख्ने अर्को बुँदा त्यो खोज्नु होला, त्यो बुँदा लेखेर चाहिँ त्यसरी कमा लागे भनेर लेखेँ, यहाँबाट यो बुँदा लेखेँ र यसरी यहाँ तल कमा दिनु होला। र लास्टमा लेख्दाखेरि पुरै सेन्टेन्स नै लेख्नु होला, पुरै त्यो लाइन नै लेख्नु होला, त्यसपछि लास्टमा यस्तो दिनु होला है त। अब यो दिएको अनुच्छेदका एक तृतीयांशको सारांश लेख्नुहोस् भनेको छ, त्यसरी सारांश लेख्न पनि सक्नुहुनेछ है त। सारांश के लेख्ने, मेन मेन पोइन्ट पहिला उ गरिदिने, अन्डरलाइन गर्ने, अन्डरलाइन गरे चाहिँ अब त्यो अन्डरलाइन चारवटा बुँदा अन्डरलाइन गरेपछि त्यो चारवटा बुँदाबाट तपाईँले के सिक्नुभयो त, त्यसको शीर्षक के राख्ने त भन्ने बारेमा सुरुमा शीर्षक राख्नुहोला र त्यसपछि त्यो चारवटालाई तल लेख्नुहोला। त्यहाँ लेखिसकेपछि सारांशमा भएका शब्द र अनुच्छेदमा भएका शब्द लेख्नै पर्ने शब्द त्यसरी लेखेर भने तपाईँहरूको नम्बर आउँछ। र यसमा मैले धेरै टाइम वेस्ट गरिनँ, त्यो मैले लाइभमा पनि प्रस्तुत गर्नेछु है त। 16मा छ हाम्रो दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ दिएको छ माथि थोरै अनुच्छेद, त्यसैका आधारमा लेख्ने उत्तर। चुनावका घोषणापत्र किन काम लाग्दैनन् भनिएको हो भनेको छ, त्यो बारे म यहाँ लेखिदिएको छु, त्यो रोकेर सारेर पढ्न सकिहाल्नुहुन्छ। अब छ माथि कवितांशको मूल भाव के हो त, त्यो कवितांशको मूल भाव नै के रहेको छ त भन्ने बारेमा तिनवटा बुँदा पनि लेखिदिएको छु, त्यो हेरेर भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुन्छ है। यसरी नै बुझ्न सक्नुहुनेछ। अब अर्को छ हाम्रो खमा तलको निबन्ध अंश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। जस्तै यो नमुना पढ्नुहोस् र त्यहाँ दुईटा प्रश्न सोधिएको छ। मेरो देशको शिक्षा निबन्धमा कस्तो व्यवसायमूलक शिक्षाको अपेक्षा गरिएको छ त भनेको छ। जस्तै मेरो देशको शिक्षाको बारेमा चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ, त्यो माथि अनुच्छेदमा हेरेर मिलाएर लेख्न सक्नुहुनेछ है त। निबन्धको मुख्य सन्देश चाहिँ के छ, त्यो माथि दिएको अनुच्छेद छ, त्यो निबन्धको मुख्य सन्देश चाहिँ के रहेको छ त त्यो बारे लेख्ने, त्यो निबन्ध पढेर तपाईँले के सन्देश पाउनुभयो त त्यो बारे लेख्नुपर्ने हुन्छ। अब 17मा राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन्, कथाका आधारमा तर्क दिनुहोस् भनेको छ है त। कथाका आधारमा हामीले के दिने, तर्क दिने है। यसरी मैले लेखिदिएको छु। यो तपाईँले लेखेर जुन नेपाल एकीकृत निरन्तरता र चौबिसे राज्यमाथि विजय, आन्तरिक कलह, षड्यन्त्रको सामना र स्वाधीनता रक्षा भनेर चाहिँ यसरी चारवटा लेखेको छु है त। यसरी चारवटा व्याख्या गरिदिएको छु, त्यो तपाईँले हेर्न सक्नुहुनेछ है त। त्यसरी हेर्न सक्नुहुनेछ, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। अर्को चाहिँ हाम्रो कुनै एक उदाहरण व्याख्या गर्नुहोस् भनेको छ, त्यो तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ। यसरी क र ख दियो र यो दिएर हामीले पहिला सन्दर्भको बारेमा लेख्नुहोला र त्यसपछि व्याख्या गर्नुहोला र त्यसपछि तात्पर्य भनेर लेख्नुहोला। तपाईँले इक्जाममा लेख्दा त्यो सन्दर्भ, व्याख्या, तात्पर्य नलेख्नुहोला, सिधै सुई सुई व्याख्या गर्न पनि सक्नुहुन्छ है त। सुई सुई तपाईँले लेख्नुहोला। मैले जस्ट तपाईँले बुझ्नुहुन्छ भनेर त्यसरी लेखिदिएको छु, त्यो लेख्नु पर्दैन। सुई सुई पहिला त्यो यो अंश महाकाव्य भने त्यो एउटा अनुच्छेद सुरुमा लेख्नुहोला र त्यसपछि यो व्याख्या गर्नुहोला, बिचको व्याख्या नलेख्नुहोला र त्यो व्याख्या लेखिएको छ त्यो वर्ड नलेख्नुहोला। सर लक्ष्मीप्रसाद देवकोटा त्यो बिचको भागमा अलि व्याख्या गर्नुहोला है त। र तात्पर्य भनेको तल थोरै त्यो लेख्नुहोला, त्यो लेख्न सक्नुहुन्छ। चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन भनेर त्यो लेखेको छ, त्यो पनि सुरुमा सन्दर्भ, व्याख्या र तात्पर्यको बारेमा यहाँ लेखिदिएको छु। यसरी लेख्न सक्नुहुनेछ है त। यसमा पनि कुनै एउटाको मात्र उत्तर दिनुपर्ने हुन्छ। कुनै एउटा तपाईँले ख को गर्नुभयो भने क को नगर्नु होला, क को गर्नुभयो भने चाहिँ हाम्रो ख को नगर्नु होला है त। अब चाहिँ हाम्रो कुनै एक प्रश्नको मात्र समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। यसमा पनि जुन त्यो थोरै कविता दियो त्यो कविताका आधारमा उज्यालो यात्रा कविताका आधारमा कर्मशील बन्न कसरी सकिन्छ विवेचनात्मक उत्तर दिनुहोस् भनेको छ। यो तपाईँले प्रस्तुत कवितांश कवि डाक्टर रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यस कवितामा कविले मानव जीवनलाई सार्थक र सफल बनाउनका लागि उच्च सङ्कल्प, निरन्तर कर्म र परोपकारी भावनाको आवश्यकतामाथि जोड दिएको छ भन्ने बारे यसरी चाहिँ त्यो माथि त्यसैको बारे त्यही अनुच्छेद दिएको छ, त्यो कविताको अनुच्छेद त्यही पढेर चाहिँ तर तपाईले क्वेसनले के भनेको छ त्यही बारे तपाईले व्याख्या गर्न सक्नुहुन्छ। कुनै एकको दिने, अको गर्नुभयो र त्यसपछि खको नगर्नु होला है त। र ख दिन्छ र त्यसमाथि एउटा गरिदिने। यो क को भयो है। अब ख को छ कि तपाईले त्यो क को गर्नु होला र कि तपाईले यो ख को गर्नु होला है त। कि क को र कि ख को कुनै एउटाको मात्र भनेको छ, तपाईले दुईटै गरेर आउनुहुन्छ। त्यो टिचरले चेक गर्दा जुन सुरुमा छ क को छ भने त्यो क को चेक गर्ने भयो र लास्टमा ख को चाहिँ काटिदिन्छ है त। त्यो ख को हाम्रो काटिदिन्छ। त्यति बुझ्नु होला, एउटा मात्र, टाइम वेस्ट नगर्नु होला। त्यो क्वेसन राम्रोसँग पढ्नु होला, कुनै एउटाको एटेम्प गरेर आउनु होला। यसरी दियो। यो पनि पक्नुस निबन्ध नेपाली समाजको कस्तो प्रवृत्ति रहेको छ त भन्ने बारेमा रहेको छ है त। कस्तो प्रवृत्ति रहेको छ त भन्ने बारेमा रहेको छ। यसरी बुझ्न सक्नुहुनेछ है त। यसरी नै हामीले बुझ्न सकिन्छ। र अर्को कुरो छ हाम्रो, यसरी नै क र ख को गरिसकेपछि तपाईले त्यही नै गर्न सक्नुहुनेछ है। अनि धेरैजना साथीहरू चुक्किनुहुन्छ कि दुईटै प्रश्न एटेम्प गरेर आउनुहुन्छ, त्यो नगर्नु होला। त्यो एटेम्प गर्नु पर्दैन, हामीले एटेम्प गर्नु पर्दैन। र कुनै एउटाको मात्र भनेको छ भने एउटाको मात्र हामीले व्याख्या गर्नुपर्ने हुन्छ है त। हो, त्यसरी नै एउटाको मात्र व्याख्या गर्नुपर्ने हुन्छ, हामीले एउटाको मात्र व्याख्या गर्नुपर्ने हुन्छ। अब हामी अगाडि लागौँ। 20 मा भनेको छ कुनै एक शीर्षकमा कम्तीमा 150 शब्द निबन्ध लेख्नुहोस् भनेको छ। राष्ट्र निर्माणमा युवाको भूमिका, मलाई मन पर्ने पुस्तक, जलवायु परिवर्तन र यसको असर भने यिनी तिनटा मध्ये कुनै एकको तपाईले जुन जान्नुभएको छ, जुन तपाईलाई सजिलो लाग्छ त्यसैको बारेमा तपाईले के गर्न सक्नुहुन्छ, व्याख्या गर्न सक्नुहुन्छ है त। मूल्याङ्कनका आधारमा परिचय एवं विषय परिवेश 1 अङ्क रहनेछ है। विषयवस्तुको ज्ञान आदि मध्य र अत्यन्त क्रमबद्ध संयोजन तथा निष्कर्ष 3 अङ्क रहनेछ। प्रस्तुतिकरण मौलिकता 2 अङ्क रहनेछ र वाक्य गठन र भाषिक शुद्धता, वर्णविन्यास, लेखी चिन्ह तथा पद संयुक्त आदि 1 अङ्क रहनेछ भनेर चाहिँ लेखेको छ। जम्मा 7 अङ्कको रहेको छ, टोटल 7 अङ्कको रहेको छ। कुनै एउटाको लेख्नु भने अब मैले यहाँ तिनटैको व्याख्या गर्दैछु, त्यो तिनटा मध्ये तपाईँले एउटा मात्र गर्ने हो, इक्जाममा तपाईँले एउटा गर्ने हो है त। राष्ट्र निर्माण युवाहरूको भूमिका भनेर यहाँ लेखिदिएको छु। चारवटा प्याराग्राफमा, चारवटा अनुच्छेदमा मैले यहाँ राष्ट्र निर्माणको युवाको भूमिका बारेमा त्यहाँ व्याख्या गरिदिएको छु, त्यो हेर्न सक्नुहुनेछ है त। अर्को छ मलाई मन पर्ने पुस्तक भनेर दिएको छ। मलाई मन पर्ने पुस्तकको बारेमा यहाँ थोरै 3 अनुच्छेदमा मैले लेखिदिएको छु। मलाई मन पर्ने पुस्तकको बारेमा, तपाईँलाई मनपर्ने पुस्तक कुन हो त त्यसैको बारेमा व्याख्या गर्न सक्नुहुनेछ। अब छ जलवायु परिवर्तन र यसको असर। जलवायु परिवर्तन र यसको असर चाहिँ के रहेको छ? सुरुमा तपाईँले लेखिहाल्नुभयो इन्ट्रोडक्सन, परिभाषा र त्यसपछि मेन व्याख्या गरिहाल्नुभयो र लास्टमा निष्कर्ष लेख्नुभयो। यसरी लेख्यो भने चाहिँ तपाईँहरूको 7 मार्क्स चाहिँ आउँछ। 7 मार्क्स चाहिँ तपाईँहरूको कम्प्लिट नै हुन्छ, 7 मार्क्स तपाईँको आउँछ है। यसरी लेख्न सक्नुहुन्छ, कुनै एउटाको लेख्न सक्नुहुनेछ। भन्दै आजको लागि यति। एसईई 2082 पूर्ण रूपमा समाधान गरिसकेको छु। नेपालीको नमुना सेटलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै सम्पूर्णजना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। छिटै तपाईहरुमा भेट हुनेछ भने अब छिटै नै हामीले लाइभ क्लास पनि गर्दैछौँ। एजुकेसन अनलाइन टिभीमा लाइभ क्लास छ, त्यसमा जोइन हुनुहोला र सम्पूर्णजनालाई फेरि पनि अल the best, SEE स्टुडेन्टका लागि अल the best. सबैजनाले इक्जाम राम्रोसँग दिनुहोला, सम्पूर्णजनाको रिजल्ट एकदम राम्रो आओस्। पशुपतिनाथको कृपाले सबैजना स्टुडेन्टहरूको, जतिजना विद्यार्थीहरूले एसईई दिँदै हुनुहुन्छ त्यो विद्यार्थीको पशुपतिनाथ मन्दिरले रक्षा गरून्, सबैजनाको रिजल्ट राम्रो आओस्, सबैजनाको इक्जाम सफल बनोस् भन्दै।